जति पनि हामीले कुरा उठाए पनि माग गरे पनि अहिलेको भ्रष्ट सरकारले, अन्तरिम सरकार भ्रष्टले हाम्रो कुरा सुन्नेवाला देखिँदैन, त्यति सुन्छ जस्तो लाग्दैन है। ठिकै छ, नसुन, हामी पनि हेर्छौँ कहिलेसम्म सुन्दैनौँ। र यो सरकार अहिले हेर्ने भने विदेशीको इसारामा चलेको देखिन्छ। अनि अहिले जति पनि फेरि अहिले गन्डगोल फेरि हुँदैछ, फेरि गर्ने कोसिस गर्दैछ। फेरि सभामुखले नेपालको सांसद विघटन जुन भएको थियो फेरि पुनः सञ्चालन गर्ने भन्ने यस्तो कुरा मलाई त्यति राम्रो बोल्न आउँदैन, नेपालीको मलाई त्यति राम्रो यो विषयमा थाहै छैन, यसको विषयमा है, संसदीयहरूको विषयमा। फेरि अब पूर्ण रूपमा सञ्चालन गर्ने भन्ने कुरा आएको छ। अब यो कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीहरू गएन बैठकमा है, डाकेको थियो नि त के अरे यो सभामुखले, तर रवि लामिछानेको पार्टीको व्यक्तिहरू गएनन्, पूर्व सांसदहरू, किनभने अहिले चुनावमै उनीहरू हुम्मिने भन्ने कुरा छ। अनि यो भइरहेको अवस्थामा, यसरी यस्तो षड्यन्त्र भइरहेको अवस्थामा रविलाई चाहिँ बाहिर निकाल्नलाई चाहिँ केले रोकेको छ क्या हैन? रविको मुद्दा खारेज गर्नलाई सर्वोच्च अदालतले चाहिँ के हेरेर बसिरहेको छ हैन? पुरानो पुरानो भ्रष्ट सरकारहरू छैन हैन, के हेरेर बसिरहेको छ क्या? अरे यो देश बनाउने भनेको रवि मात्रै हो क्या, जोसुकै ल्याऊ, बालेनलाई ल्याऊ, हर्कलाई ल्याऊ, कुलमानलाई नै प्रधानमन्त्री बनाऊ हैन, सुशीला कार्की नै प्रधानमन्त्री बन, ओम प्रकाश अर्याल नै गृहमन्त्री बनिराख्या, बालेन नै प्रधानमन्त्री बन, केही बन्द हुँदैन क्या। के सोचेको छौ तिमीहरूले? सोचेको छौ यो देश कसले चलाइरहेको छ भन्ने कुरा? विदेशीको अनुमति बिना यो देश चल्न सक्दैन नेपाल, यति कुरा याद राख। त्यो चाहिँ एउटा निडर र कसैको कुरा नसुन्ने भनेको रवि लामिछाने मात्रै हो, एउटा देश बनाउन आएको। अहिले हर्कको समर्थकहरूले रविलाई गाली गरिरहेछ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गरिरहेछ, बालेनको समर्थकहरूले रविलाई नै गाली गरिरहेको छ, रविलाई खेदो गरेको छ, काङ्ग्रेस एमाले रविलाई नै खेदो गरेको छ, माओवादीले रविलाई नै खेदो गरेको छ, बाह्र भाइले रविलाई नै खेदो गरेको छ, हुँदा हुँदा माफियाहरूले रविलाई नै खेदो गरेको छ, व्यापारीहरूले रविलाई नै खेदो गरेको छ, चोर फट्टा दलालहरूले रविलाई नै खेदो गरेको छ। भनेपछि अनि सुनौ त, रवि लामिछानेले यतिसम्म खेदो गर्दाखेरि अब हामीले के बुझ्ने? अनि भनिरहेछन् घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थकहरूले हामीलाई गाली गर्छ, बुरुक बुरुक उफ्रिन्छ अरे। उफ्रिन्छ त, सत्य कुरा बोल्ने गर, सत्य बाटोमा हिँड, खोजी गर, सत्य सत्य खोजी गरिस् भने हामीले पनि सपोर्ट गर्छौँ नि त। तर बिना प्रमाण तिमीहरूले झुटो आरोप लगाएर झुटो मिडिया ट्रायल गरेर, मिडिया ट्रेन चलाएर अनि हामीले गाली नगरी तँहरूलाई छोडिदिनु पनि हामीले हजुर हजुर ज्यू ज्यू भन्नुपर्ने। यो भनिराख्दाखेरि अब हर्कको समर्थकले, बालेनको समर्थकले, काङ्ग्रेस एमालेको समर्थकहरूले होइन, र माओवादीहरूको समर्थकहरूले, बाह्र भाइको समर्थकहरूले, माफिया गुन्डा व्यापारीको समर्थकहरूले होइन, रविलाई नै यसरी खेदो गरिराख्दा, गाली गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले र हामीलाई पनि, स्वतन्त्र नागरिकलाई पनि गाली गरिराख्दाखेरि हामीले के भन्छौँ भन्दाखेरि यिनीहरू सबै नै भ्रष्टहरू हुन्। सिधा आज बोलेँ मैले, यो भिडियो हेर ल तँहरूले है, हेर है तँहरूले, सिधा बोलेँ मैले आज। यो मेरो मैले बोलेको बोलीहरू त्यहाँसम्म पुग्छ कि पुग्दैन मलाई त्यो थाहा छैन होइन, सायद पुऱ्याइदिनु पर्ने हो, किनभने मलाई राम्रोसँग बोल्न आउँदैन, कुनै नेता पनि होइन, अब कुनै चर्चित व्यक्ति पनि होइन, होइन, अब विज्ञ पनि होइन, भाषण ठोक्ने नेताहरू पनि होइन, त्यसै कारणले पुग्दैन त्यहाँ भएको ठाउँमा। अनि र यो रविलाई यसरी सबैले चौतर्फीबाट खेदो हानिराख्दाखेरि मलाई लाग्छ कि यिनीहरू सबै उस्तै हो, जेनजी, बालेन, हर्क, काङ्ग्रेस, एमाले होइन, व्यापारी, बाह्र भाइ सबै एउटै हो। म रविको झोले होइन, फेरि एउटा कुरा याद राख, रविको झोले होइन, रविको पार्टीको झोले होइन, रविको होइन, रविसँग मेरो, रविको पार्टीसँग मेरो केही सम्बन्ध छैन, न डिएनए मिल्छ, न रिलेसन केही छ, न भात मिल्छ, न जात मिल्छ है। एउटा मैले नेपाली चेलीबेटीलाई बचाएको, उद्धार गरी बेचिएको चेलीबेटी अन्य राष्ट्रहरूतिर र बम्बई, इन्डिया इन्डियाहरूतिर, दिल्लीतिर बेचिएको चेलीबेटीलाई, कुवेत, अफगानिस्तान, इराकमा बेचिएको चेलीबेटीलाई, विभिन्न राष्ट्रहरूमा बेचिएको चेलीबेटीहरूलाई, बेचिएका दाजुभाइहरूलाई, अन्याय परेको दाजुभाइ चेलीबेटीहरूलाई उद्धार गरेको कारणले गर्दा, अझ मरेको लास पनि नेपाल भित्राएको कारणले गर्दाखेरि मैले सपोर्ट गरेको। राजकोट कालीकोटे दुर्गम ठाउँमा सिटामल नपाएर भुकुलु भुकुलु नेपाली जनता झाडा पखाला लागेर मर्ने अवस्था हुँदाखेरि, सुत्केरी आइमाईहरूले उपचार नपाउने अवस्था हुँदाखेरि, त्यहाँ मृत्यु भोग्ने अवस्था हुँदाखेरि हस्पिटल बनाएर दिने व्यक्ति रवि लामिछाने। तराईको मुसार बस्तीमा घरको छाना चुहेर त्यहाँको जनताहरू मर्ने अवस्था हुँदाखेरि 52वटा घर बनाएर दिने रवि लामिछाने। एउटा टिचरले एउटा छात्र बालिकालाई, एउटा स्टुडेन्टलाई होटलको लजमा लगेर बलात्कारको लागि जबरजस्ती गर्ने, ब्ल्याकमेल गर्ने, थर्काउने, मार्ने, ज्यान मार्ने धम्की दिइराख्दाखेरि गएर रङ्गे हात पक्रेर जेल पठाउने रवि लामिछाने। कोरोनाको समयमा सबैजना घरमा त तिमीहरू सबै आफै बसेको त, जेनजी कहाँ मरेको त्यतिखेर? जेनजीको अहिले दुई तिनवटा फुच्चेले भन्दैछ सार्वजनिक सम्पत्ति र जेल आगो लगाउने चाहिँ रविले जिम्मा लिने, सिंहदरबार आगो लगाएको चाहिँ बालेनले लिने भनेर भन्दैछस् तिमीहरूले, होइन? हो, म भन्छु तिमीहरूले लिनुपर्छ। काङ्ग्रेस एमालेको झोलेहरू, झ्याम्टेहरू, माओवादीको झ्याम्टेहरू र माफियाहरू, गुन्डाहरू र भारतबाट आएका गुन्डाहरू र चाइनाबाट आएका गुन्डाहरू र जेनजीहरूले जिम्मा लिनुपर्छ। यिनीहरूलाई जेल कोच्नै पर्छ, काङ्ग्रेस एमालेलाई जेल कोच्नै पर्छ, होइन? यिनीहरूको भरौटेहरूलाई, यिनीहरूलाई आगो लगाउने, हाम्रो सार्वजनिक सम्पत्तिहरू आगो लगाउने, ध्वस्त बनाउने, जेल आगो लगाउने, अनि नेपालको कारागार जेलहरू जेनजीहरूले आगो लगाएको हो, काङ्ग्रेस एमालेको झोलेहरूले, अनि केही गुन्डाहरू, केही व्यापारीहरूले, विदेशीको इसारामा चल्ने दलालहरूले आगो लगाएको हो। तिनीहरूलाई जेल हाल्नै पर्छ। रमेश लेखकको प्रधानमन्त्रीलाई जेल हाल्नै पर्छ, केपी ओलीलाई, है। अब मैले भन्दै गर्दाखेरि त्यो कहाँ पुगेको थियो भन्ने कुरा पनि अब यहाँहरूले बुझ्नुभयो होला, होइन? कस्तो कुरा गर्दै थियो त्यो पनि बुझ्नुभयो होला, कसको विषयमा बोल्दै थियो त्यो पनि बुझ्नुभयो होला। बोल्दा बोल्दै यिनीहरूले अहिले यसरी रविलाई भनिराख्दाखेरि अनि रविले कोरोनाको समयमा सबैजना, तिमीहरू सबैजना घर घरमा सेनिटाइजर लाएर, मास्क लाएर मजाले सुरक्षित बसेको थिइस् भने एउटा व्यक्ति रवि लामिछाने अक्सिजन सिलिन्डरको अक्सिजन बोकेर हस्पिटल गएर ती कोरोना लागेको व्यक्तिहरूलाई बचाउने व्यक्ति रवि लामिछाने। अनि तँहरूले बिर्सिने, बिर्सिने, अब बिर्सियो। नेपाल घुसखोरी र अन्यायमा गर्ने, अत्याचार गर्ने बाह्रबाई कान्तिपुरहरूलाई, दुई तिहाईको सरकार चोरहरूलाई, काङ्ग्रेस एमालेको यस्तो शक्तिशाली भएको ठाउँमा कसैले आवाज उठाउने एउटा आँट पनि नगर्ने समयमा रविले भ्रष्टाचारको मुद्दा उठाउने रवि, उनीहरूको विरोध गर्ने रवि, देशको सुशासन नियम कानुनको लागि जहिले लडिराख्ने रवि, नेपाली जनताको लागि लडिराख्ने रवि नै हो। आजभन्दा 10 वर्ष अगाडि, 7 वर्ष अगाडि सिधा कुरा जनतासँग टेलिभिजन चलाउँदा, न्युज 24 टेलिभिजन चलाउँदा, मिडिया चलाउँदाखेरि रवि। अनि तिमीहरूले अहिले आएर सामाजिक सञ्जाल 25वटा के बन्द गरेको थियो? केपी चोर र शेरबहादुर दुई तिहाईको सरकारले, है, पूर्व दुई तिहाईको सरकारले त्यतिखेर तिमीहरूले के आन्दोलन गर्यौ? तिमीहरूले के आन्दोलन गर्यौ? तिमीहरूले एउटा एजेन्डा, झुटो एजेन्डा बनायौ, कपिराइट गर्यौ, हाइजेक गर्यौ रविको मुद्दालाई, अनि आफ्नो मुद्दा बनायौ। अनि सामाजिक सञ्जाल 25वटा बन्द गरिसकेपछि तिमीहरू आन्दोलनमा आएर त्यो 76 बालबालिकाहरूको कञ्चटीमा र छातीमा गोली ताकी ताकी हानेर मारियो र शहीद बनाइस् तिमीहरूले। र उनीहरूको रगतको खोलामा होली रगतको खोला होली जस्तो बनाएर तिमीहरूले राजनीति गरेर तिमीहरू आज तिमीहरूको सरकार ओम प्रकाश अर्याल र सुशीला कार्कीलाई राखेको छ, होइन? अनि काङ्ग्रेस एमालेको सरकार रमेश लेखकले आदेश दिने, प्रधानमन्त्रीले आदेश दिने गोली ठोक भनेर, अनि यस्तो हत्याराहरूलाई तिमीहरूले समातेर जेल हाल्न सक्यौ? ए जेनजी फुच्चे भाइहरू, तिमीहरूसँग यति ल्याकत र ताकत छ भने रमेश लेखक र केपी ओलीलाई समातेर जेल हाल, अनि सर्वोच्च अदालतलाई दबाब दिए, रविको मुद्दा रवि सही हो भने रिहाई गर, यति रवि ठग हो भने जेलमा हाल भनेर भन् क्या सक्छस् तिमीहरूले? तिमीहरूसँग त्यो ल्याकत छ, सत्य तथ्य खोजी गर्ने ल्याकत छ? अनि बालेन र हर्कको झोले झोलेनीहरूले भनिरहेको छ कि रवि गलत हो, गलत हो भनेर। तँहरूलाई भन्न चाहन्छु कि त्यतिखेर रविले यति धेरै राम्रो काम गर्दाखेरि नेपाली जनतालाई सुरक्षित दिएर बचाउँदाखेरि तँहरूको बालेन हर्क कहाँ थियो? जेनजीहरू कहाँ थियो?
त्यतिखेर किन आएनौ? भ्रष्टाचारको मुद्दा उठाउँदा एक्लै यो देशको लागि र यो देशको जनताहरूको लागि लडिराख्दाखेरि युद्ध गरिरहेको तँहरू कहाँ थिइस्? अब जवाब दिन सक्छस्? दे त, जवाब दे त, कहाँ थिइस्? जेनजीहरूले नराम्रो काम गरेको होइन, जेनजीहरूले गरेको काम एकदम सल्युट गर्छु। ती 76 जेनजी फुच्चे भाइहरूले जुन शहीद भएर देशको लागि थोरै परिवर्तन ल्यायो, भ्रष्ट केपी ओलीको जग र काङ्ग्रेसको जग उखाल्न र यो सरकार ढाल्न सफल भयो, यसमा सल्युट छ। तर त्यो भन्दैमा मैले अरू कुरा पनि बिर्सिएको छैन, हामीले बिर्सेको छैन नेपाली जनताले। हाम्रो कर र ट्याक्सबाट रेमिटेन्स पठाएको पैसा, विदेशमा हामीले रगत र पसिना बगाएको पैसाले, ट्याक्स तिरेको पैसाले बनेको यो सार्वजनिक सम्पत्ति र संरचना र ऐतिहासिक भवनहरू ध्वस्त पार्दाखेरि काङ्ग्रेस एमालेका झोलेहरू घुसपेट भएर र जेनजीका ती लिडरहरू र बालेन शाहहरू जस्ता व्यक्तिहरू होइन, जेनजीलाई लिड गर्नेहरू अनि काङ्ग्रेस एमालेका झोलेहरू त्यो भित्र छिरेर नेपालको जेलहरूदेखि लिएर कारागारदेखि जेलहरूदेखि लिएर नेपालको सार्वजनिक सम्पत्तिहरूदेखि लिएर नेपालको ऐतिहासिक भवनहरूदेखि लिएर सर्वजना सम्पत्तिहरू सबै आगो लाउने तोडफोड गर्नेहरूलाई जेल हाल्नुपर्छ कि पर्दैन? डाइरेक्ट गोली हान्ने आदेश दिने, हत्या गर्ने आदेश दिने रमेश लेखक र केपी ओलीलाई जेल हाल्नुपर्छ कि पर्दैन? रविलाई न्याय दिनुपर्छ कि पर्दैन? रविलाई अन्याय गरेको छ न्याय दिनुपर्छ कि पर्दैन? यो विषयमा तँहरूले बोलेको छस्? छैन। अब समय भइसकेपछि आउनुहोस् आन्दोलन गर्नलाई। म सबैलाई अनुरोध गर्छु, बिन्ती गर्छु, आउनुहोस् आन्दोलन गर्नलाई। के अब हामी अझै पनि चुप लाएर बस्ने? अझै पनि बस्ने? यो देश भड्खालामा गइसक्यो, कुन चाहिँ विदेशीले अब कब्जा गर्छ थाहा छैन। यति कुरा याद राख तँहरूले।